थालमा आउने बित्तिकै हिजो पैसा छोपेको थिएँ, पैसा छोप्छु भन्दा त रोटी त गायब, धन्न पैसा गायब भएन, रोटी त उतिखेर गायब क्या, बोरामा पुग्न पनि पाउन्न क्या रोटी त, झ्यामझुम गायब। What's up guys, good morning and welcome to my new vlog. I hope सबजना सन्चै फाइन हुनुहुन्छ होला। म त एकदम सन्चो छु होइन गाइस। हिजो रुगा मात्र लाग्थ्यो, आज घाँटी पनि सुकिरहेछ त भन्दै पर्दैन। खोकी चाहिँ अस्ति अलि सन्चो भयो जस्तो थियो पानी खाएपछि, अस्तिदेखि नि हिजो हल्का हल्का, तर आज चाहिँ फेरि सुरु भएको छ किनभने हिजो साँझ पानी परेको छ, पानी परेको बेला पनि भैलो खेलियो। यसरी बहिनी 15,000 20,000 उठाउनु पर्ने थियो क्या, त्यही भएर सम्म 20,000 कटाउने भनेको 20,000 चाहिँ कटेन। बोल्न पनि मिलिरहेन क्या यार, आवाज चाहिँ कस्तो उडा छ ल्याङ टाइपको, नाकबाट सासै फेर्न मिले होइन, बोल्ने बेला मुखबाट सास फेरिरहेको छु मैले। हिजो मादल बजाएको यो हात अझैसम्म फुल्लिरहेको छ हेर्नु न यो औँलाहरू। मोपेड चाहिँ फाइनली बन्यो 15,520 रुपियाँकै यस्तै समथिङ कति लाग्यो बनाउँदा। तिर चाहिँ लिन जान पर्ला, चलाउन सक्दिनँ, कसलाई लिएर जाने यार, म पो परिरहेको छ त यार, चलाउन सक्ने भए त म त त्यो एउटा बुटोल पनि त जान्थेँ के अरे, तर यार अब के हुन्छ let's see. चाहिँ एकदम मजाले घाम लागिरहेको छ आज, धेरै दिनपछि ठुलो घाम देख्न पाइएछ, खुसी लागिरहेछ। ओठ हेर्नु न कस्तो कालो भयो यार। गाइज म त लुम्बिनीमा आएको ट्रोफी पनि हेर्न जानु पाएन कि हिजो आँखै अगाडिबाट हेरेर आएँ। रानीबगीचा चोकमा पनि यस्तो रोकेर जानुपर्ने, रोकेन कि रोकेन थाहा भएन, भिडियो गराउँदै जानुपर्ने कि फेसबुकमा मैले कति अपडेट खोजिरहेको छु होइन, कहाँ छिमा आयो दिँदै राख्नुपर्छ नि होइन। यहाँ अब बेलबास कट्याम, नयाँ गाउँ कट्याम, बरु लाइभ भिडियो गराउँदै हिँड्ने, क्रेज बढाउन छ भने त त्यस्तो गर्ने हो नि यार गाइज, हो कि नै। यति यो भिडियो लुम्बिनीसम्म पुगेको, लुम्बिनीमै बसेर त बनाएको, लुम्बिनी प्रोभिन्समै ओनरसम्म पुग्छ कि नै भन्ने कुरो त्यो त पुग्दैन, टिकटकमा गराए पुग्छ क्या, टिकटक कसले गराउँछ एउटा लाग्छ टिकटकमा त। अब जम्मा गाइज मासु आयो, अनि यो रातोमा चाहिँ अन्डा आछु आयो। हरायो है त गाइज। आज चाहिँ घर बनेको थियो, अब डोनट खाइदिउँ है त, चियासँग मिठो भयो भन्थ्यो के अरे। फेरि पानी पर्न थालेको, अँध्यारो भयो त यार बाहिर। तितो भएर चाहिँ अलिक चियापत्ती धेरै लाएर यो चाहिँ अलिक साह्रो पऱ्यो, यो कस्तो यो नरम छ, यो साह्रो पऱ्यो। राउन्ड पनि घुटेर ए यहाँ रहेछ, साँझ खानेलाई होला सायदै। धेरै धेरै हुन्छ यार, एकजना दुईजना तिनजना चारजना, एउटा आधी खाइदिउँ न के छ र होइन र गाइज, नत्र सबै खाइदिउँ। बाल बिजुली घाम लागेको देखाएको थिएँ, अहिले पानी परेको, अब यहाँ चिया खाएको जान सक्दैन होला। अहिले बरु सिटामोल खाएर ज्वरो अलि कम भयो जस्तो भएको छ, त्यही भएर राम्ररी बोल्न नि पाएको छु, भ्लग गराउन नि पाएको छु। थाहा पनि अलिक फ्रेस भएको कि नत्र औषधि नखाँदासम्म त लट्ठ पुरा टिल झ्याप भयो जस्तो। मम्मीले आफैले होइन यस्तो चप्पल नला भन्नुभएको थियो, आफैले यस्तो चप्पल ल्याइदिनु भएको छ कि गाइज। अस्ति बनाए जस्तै गरेर यहाँ चाहिँ नि गरौँ। चाहिँ अदुवा पनि छ क्या, अदुवा अरू के के भन्छ त्यसलाई नै हालौँ, त्यसपछि बनाएर खाऊँ है त गाइज। रात पऱ्यो, पानी पर्ला जस्तै भएको छ त। देखिया गाइज होइन, पानी त नपर्ला, हाम्रो लिङ्ग हेर्नु न हरियो ठुलो यार, घर भेट्ला भेट्ला जस्तो छ। अहिले उता ढल्किरह मजाले, अन्त नपऱ्यो हुन्थ्यो गाइज, अँधेरो त गरिरहेछ। हाम्री आमा आउनुभयो डुलेर, भैलो बहिनीहरू पैसा कहिले बाँड्ने दाइ भनिरहन्। यो बन्दैछ होइन, अनि आज चाहिँ नयाँ इन्ग्रिडियन्ट्स के थपियो भने नि चाहिँ यो लसुन थपियो होइन, अदुवा चाहिँ रहन्छ, अदुवा फ्रिजमा नि खोजेँ नपर्ने रहन्छ, त्यही भएर फ्रिजमा छ र खुर्सानी र अमिलो अनि अन्डा मात्र छ, यिनीहरू कुनै पनि मिक्स हुन्न होइन। लाएर जस्ट ड्याङ भन्छ। अनि अझ एउटा यहाँ चाहिँ व्हाइट नमक हुन्छ नि, सेतो नुन के हो, त्यो चाहिँ राखेको छैन आयोडिनवाला, यो राखेको छ। यो ब्ल्याक नमक के भन्छ, ब्ल्याक नुन के भन्छ अरे यसलाई, बिरे नुन चाहिँ राखेको। अब यहाँ पाक्छ, त्यसपछि काम। अनि ब्लग आज चाहिँ छोटो भयो, दिनभरि सुतेको छु। ब्लग पनि मैले हिजोको बल्ल बल्ल एडिट गरेको, जे पाइ त्यही एडिट गरेको छु, कस्तो भएको छ मलाई पनि थाहा छैन होइन। यस्तो यस्तो कस्तो कसरी एडिट गरेँ यस्तै थियो कि मेरो चाहिँ एउटा क्लिप एडिट गर्छु राख्छु, 5 मिनट रेस्ट गर्छु, फेरि एडिट गर्छु, फेरि 5 मिनट रेस्ट गर्छु, यस्तो गर्दै गर्दै दिनभरिमा मैले ब्लग एडिट गरेर भए पनि छैन। जस्ट ल्याङ देखिएछ बाल पनि सन्चो नभए पनि होइन, केरा त खान पऱ्यो नि यार, घरको केरा। आजसम्म मैले आजसम्मदेखि नै आजको दिनभरिमा लगभग 6-7 वटा चाहिँ केरा खाइसक्यो होला कि, फेरि खाइदिउँ न एउटा थम्बनेल लिनको लागि। यत्रो केरा खाइयो, धन्न खसेको थिएँ यार मलाई, टुक्रै टुक्रै भयो नि यार। हिजो रहेछ नि यत्रो मैले केरा लिएर जान्थेँ नि यार भैलोमा खेल्ने बेला, यस्तो भोक लागेको थियो, रोटी खान पनि नमिलेको। खाना चाहिँ के भने थालमा आउने बित्तिकै मैले हिजो पैसा छोपेको थिएँ, पैसा छोप्छु भन्दा त रोटी त गायब, धन्न पैसा गायब भएन, रोटी त उत्तिखेर गायब के, उत्तिखेर बोरामा पुग्न पनि पाउन्न क्या रोटी त, झ्यामझुम गायब। फिनी रोटी मात्र पुग्छ, अरू भेली रोटी पायो भने त भ्याइयो। यहाँ चाहिँ पाक्दैछ गाइज, उम्लिसक्यो, थम्बनेल लिगौँ, त्यसपछि यसलाई नि बन्द गरिदिउँ ल। सानो केरा हो कि हेर्नु न यार, यत्रै हो के, के भन्ने यार, हेर्नु त यत्रै यत्रै के यत्रै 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 त होला के होइन र। अँ कान्छी औलाको, कान्छी औलाको बराबर छ। केरा त खान पऱ्यो, अब थम्बनेल राखेपछि त केरा खाएको त देखाउनु पऱ्यो नि गाइज, के कसो।
राखेर फेरि केरै खाएको छैन भन्छ, एउटा के भन्छ त्यो थम्बनेलमा चाहिँ पैतै देखाउने, तर भिडियो हेर्दा नहुनेलाई के भन्छ अरे। अब यो मलाई याद आएन होइन, अब यो मैले दिनभरि सोचिरहेको छु क्या रातभरि के हो के हो भनेर। क्लिक बेट मात्र राख्यो, तर भिडियोमा भनेन, खाएन, देखाएन भन्छ नि, त्यही भएर चाहिँ।
त्यो भित्रभित्र त डल्लो डल्लो हुन्छ नि, कालो कालो हो, म त्यो अलिक मन पर्दैन क्या, त्यही भएर लोकल केरा खानै मन लाग्दैन मलाई।
हजुरहरूलाई यो लोकल केरा मनपर्छ कि नै यसो कमेन्टतिर यस अर नो भन्ने जानकारी पाऊँ।
यसलाई त यतै राखिदिनु पऱ्यो। ल जाऊ भाइ, त्यहाँ राखिदिउँ, यसलाई नि यहीँ राखिदिउँ। डन।
कामै गएर यार मैले भिडियो बनाउँदा भएन, फेरि गर्मी भइरहेछ, सर्ट लाग्छु, त्यही पनि हात कमा छ क्या। टेस्ट गरौँ, त्यसपछि ब्लग इन्ड गरिदिउँ, एडिट गर्ने ल्याङ गर्छ क्या। If you are anybody editor is interesting to join my company, contact me.
एउटा यार ए अँ उनीहरूले काम गर्छ नि त साँच्चै। अब आकाश भाइ पनि छन्, तिनीहरूलाई पठाइदिनु पऱ्यो भिडियो एडिट गरिदियो भनेर। जाडो भएछ भन्ने क्या, फेरि तल हाफ लाछु, मास्तिर फुल लाछु, एउटा हो क्या म मान्छे।
सायद मलाई यति हुन्थेन होला होइन, हिजो पानी यहाँ रुझियो नि त, चिसोमा खेलियो, दादा बनेर हिँड्यो, यहीँ कपडा लाउँदा नि गर्मी भएको थियो कि मलाई। तल्लो लाम भने गर्मी जाडो हुन्छ, यो लाम गर्मी हुन्छ, लाउने के गर्मी के। अरू त मलाई हाफ लाएर हिँड्छन् होइन, पुरा सान झारेर हिँड्छन्, बन्डी सन्डी लाएर। मलाई केही हुँदा म मुला सागले बाक्लो कपडा लाउँदा गर्मी हुन्छ, पातलो लाउँदा जाडो हुन्छ, लाएर रुगा लाग्छ।
यो गफ नगरौँ, यो हानिदिउँ एक लट एकदम कडक लोकल माल हानिदिउँ होइन, ठिक भयो होला। अरूले खोकी ज्वरो आएर लोकल हान्छन्, मैले चाहिँ घर बनाएको लोकल औषधि खाएको छु है त।
तर अलिक तितो भएको छ, केही पनि राम्रो चिज तितो हुन्छ भन्छन् के अरे हो। अब भिडियो पनि इन्ड गरिदिउँ, बारेमा लाइक सेयर सब्सक्राइब गरिदिनु नबिर्सिदिनु होला। Bye tata, see you in next week.